आज चाहिँ म लास्टै छक्क पनि परेको छु एउटा हिसाबले भन्नुपर्दा, किनभने मैले स्मृतिलाई कतिचोटि भ्लग बनाएन, कहिलेकाहीँ त भ्लग स्टार्ट गर्न यसो कहिलेकाहीँ मलाई सरप्राइज दिएन, आफूलाई त कन्टेन्ट पनि चाहिरहेको हुन्छ नि त होइन, अनि मलाई सरप्राइज दिएन कहिलेकाहीँ।
मिनटको सङ्घर्षपछि बल्ल डो यतिको तयार भयो होइन। त्यो पनि हामीलाई मजाले अझै मोल
भिडियो हेरेर न उसले च्यालेन्ज दिएको अरे, तपाईँको भिडियोमा भ्युज धेरै आउँछ कि मेरो भिडियोमा भ्युज धेरै आउँछ भनेर होइन। Let's see कसकोमा आउँछ, मेरोमै आउँछ आउनु त।
of course मेरोमा आउँछ। So hello guys, welcome to our next video. आजको भिडियो चाहिँ म लिड गर्दैछु नि त, हजुरको दादा आज घरमा हुनुहुन्न नि त, अनि त्यही भएर म आज भिडियो लिड गर्दैछु, बनाउँदैछु। फेरि आजको गर्मी भने यति धेरै छ, यति धेरै छ होइन, सायद 35-36 डिग्री सेल्सियस होला होइन। त्यही भएर आज घरको सबै फ्यामिलीहरू चाहिँ फ्यान खोलेर सुतिरहनु भएको छ भने अहिले म यति बेला चाहिँ के अरे यो पुरीको क्रेभिङ भयो नि त मलाई एक्कासी, अनि त्यही भएर म चाहिँ अब आज पुरी बनाउन जाँदैछु। हामी सबै फ्यामिलीलाई खुवाउँ न भनेर आज अलिक जोस र जागर चलेर छ मलाई यस्तो गर्मीको बेला पनि होइन। आयो फेरि आज हुनुहुन्न दादा घरमा, अनि त्यही भएर म बनाउँदैछु। र साथै भिडियो अन्तिमसम्म हेरिदिनु होला। हजुरहरू जो जो जोडिनु भएको छ भिडियोलाई लाइक सेयर सब्सक्राइब पनि हाल्नु नबिर्सिनु होला है गाइज। अनि साथै अलिक नयाँ खुसीको खबर छ एउटा, किनभने हाम्रोमा सब्सक्राइबर हामी युट्युब फ्यामिली 500 पुगिसक्यौँ भने अब साथै चाँडै हामी 1000 पनि पुग्ने कोसिसमै छौँ। हामी नयाँ जोड्यौँ, आउँ, हेरौँ तथा सब्सक्राइब पनि हानिदिउँ है गाइज। हामी युट्युब फ्यामिली अझै ह्युज अझै लार्ज बनाउँदैछौँ। So follow me guys to make puri. So guys मैले चाहिँ यहाँ होइन यति जति आँटा लिइसकेँ नि त, अलिक मैदाको कमी भएकाले गर्दा मैले यहाँ आँटा लिइसकेँ भने अब हामी यो आँटामा हामी यहाँ नुन हाल्छौँ, अलिकति नुन हाल्ने होइन। नुन हाल्यो भने, नुन र तेल हाल्यो भने चाहिँ अझै आँटा मजाले पुरी अझै मजाले बस्छ क्या, राम्रो हुन्छ नि त पुरी। त्यही भएर आँटा तेल अनि मैले यहाँ गिलासमा पानी पनि लिइसकेँ नि त। अब सबैको मिश्रण गरेपछि दामी हुन्छ गाइज, दामी दामी। मैले यहाँ अघि तेल र नुन हालिसकेको थिएँ नि त होइन, अनि त्यही भएर यहाँ पानी पनि हालेको थिएँ। अनि अहिले यस्तो भयो, अझै हामी पानी यसमा एड गर्दै जान्छौँ होइन। जति मजाले मोलो, जति मजाले यो डो बनायो त्यति मजाले फुल्ने हो नि त। त्यही भएर अब हामी यसलाई मजाले मोल्ने, गडाम गडाम जति बल छ न्वारानदेखिको बल हालेर यहाँ मुछ्नु होला। सो गाइज यहाँ न्वारानदेखिको मैले बल हाल्दा पनि यहाँ भर्खर यो के भन्छ यो डो यतिको हुँदैछ होइन, त्यही पनि अझै अझै मोल्ने, अझै मोल्ने, मोलेको मोलै गर्ने, जबसम्म नरम हुँदैन मोलेको मोलै हामी यसलाई गर्ने। 5 मिनटको सङ्घर्षपछि बल्ल डो यतिको तयार भयो होइन। त्यही पनि हामी यसलाई मजाले अझै मोल्ने होइन, हामीले यसलाई अझै मजाले मोल्ने। अनि मोलेर अब हामी चाहिँ यसलाई 1.5 घन्टाको लागि छोपेर राखिदिन्छौँ। हामीले जति छोपेर राख्यो होइन त्यति नरम हुने हो नि त पुरी। डो रेडी भयो, यतिको डो रेडी भइसके पछाडि अब हामी यसलाई पोलोथिनमा हाल्छौँ नि त। सफा पोलोथिन लिने है गाइस, सफा पोलोथिन लिएर यसरी पोको पारेर फ्रिजमा हाल्छौँ अब हामी, किनभने जति फ्रिजमा हालेर जति 1-1.5 घन्टा छोड्थ्यो त्यति पुरी नरम हुन्छ नि त। त्यही भएर हामी अब यसलाई फ्रिजमा राख्छौँ। सो गाइज मैले चाहिँ पुरीको लागि सामानहरू नुन तेल पानी बनाएर डो बनाएर 5-10 मिनटसम्म मुसेर पोलिथिनमा हालेर फ्रिजमा स्टोर गरिसकेँ नि त अब 1-1.5 घन्टाको लागि। त्यही भएर हामी तपाईँहरूसँग 1-1.5 घन्टा पछाडि भेट्नेछौँ। साथै भिडियो अन्तिमसम्म हेरिदिनु होला। भिडियोमा नयाँ जोडिनुभएका सम्पूर्ण सबैले लाइक सेयर कमेन्ट गर्न बिर्सिनु होला, नबिर्सिकन गरिदिनु होला। र साथै तपाईँले यो भिडियो हेर्न मिस गर्नु भनेको पानी के पुरी बनाउने रेसिपी मिस गर्नुहोस्। सो गाइज अन्तिमसम्म भिडियो हेरिदिनु होला। So let's meet after 1.5 hour. So guys finally 1.5-2 घन्टा बिति पनि सक्यो। त्यही पनि आज गर्मी यति धेरै छ कि, यति धेरै छ कि कुरै नगरौँ। म चाहिँ भर्खर सुतेर उठेको नि त, त्यही भएर अनुहार पनि यस्तो देखिरहेछ मेरो। भने दादा पनि घर आइसक्नुभयो। अब हामी फेरि जोड्यौँ पानीपुरी, सधैँ पानीपुरी आउँछ। तपाईँहरूलाई कुनै दिन पानीपुरीको पनि रेसिपी बनाएर 100% हाल्दैछु होइन, तर अहिले चाहिँ पुरी हो। पुरीको लागि मैले चाहिँ यहाँ राजमा पनि भिजाइसकेको थिएँ नि त, चना भिजाउँला भन्दै थिएँ, त्यो पनि मैले राजमा भिजाएको थिएँ हिजै होइन, त्यही भएर हिजै राजमा भिजाएको थिएँ। अनि अब अहिले हामी राजमा पनि पकाउन जाँदैछौँ।
सो फाइनल्ली गाइज होइन, आज चाहिँ म लास्टै छक्क पनि परेको छु एउटा हिसाबले भन्नुपर्दा, किनभने मैले स्मृतिलाई कतिचोटि भ्लग बनाएन, कहिलेकाहीँ त भ्लग स्टार्ट गर्न यसो कहिलेकाहीँ मलाई सरप्राइज दिएन, आफूलाई त कन्टेन्ट पनि चाहिरहेको हुन्छ नि त होइन। अनि मलाई सरप्राइज दिएन कहिलेकाहीँ यसो भ्लग बना भनेर भनेको, अह बनाउँदिनँ थिएँ। तर आज चाहिँ म घरमा पनि थिइनँ, म बिर्तामोड गएको थिएँ। अनि यही मौकामा उसले मलाई सरप्राइज दिएको अरे। उसको फर्स्ट सरप्राइज मैले भ्लग बनाइदिएको अहिलेसम्मकै होइन, उसको फर्स्ट सरप्राइज भएको छ। उसले भिडियो बनाउँदै रहेछ। अनि फेरि आजको भिडियोमा चाहिँ उसले कुकिङ रेसिपी देखाउन खोजेकी रहेछ होइन। त्यो पनि अर्को कुरा राम्रो फेरि, किनभने मैले हल्का जिम वर्कआउट पनि गरिरहेको छु, अनि उसले चाहिँ मेरो लागि भनेर जिम पनि गर्दै हुन्छ भनेर यो हल्का राजमा हुन्छ नि, राजमा त अलिकति राम्रो पनि हो नि त जिउको लागि। अनि राजमा अनि त्यसपछि अर्को के अरे पुरी राजमा आलुहरू बनाएर मलाई खुवाउन आँटेको रहेछ, जुन म आज घरमा थिइनँ र उसले मलाई दिएको एउटा सरप्राइज पनि अरे क्या।
पुरी।
अनि फेरि अर्को कुरा भनेको जिन्दगीमा मैले यसले पुरी बनाएको देखेको थिइनँ, हो कि होइन?
यस,
सुक्खा रोटीहरू चाहिँ बनाउँथेँ होइन, ला सुक्खा रोटीहरू चाहिँ बनाउँथेँ होइन, तर पुरी यसले अहिलेसम्म बनाएको थिइनँ, आज बनाउँदैछु।
मैले खुवाएको होइन,
ल let's see tea भएछ फेरि आजै हो होइन।
आजै हो त मैले खुवाउन आँटेको।
अनि let's see कस्तो हुन्छ यसको आजको रेसिपी, जुन म तपाईँहरूलाई टेस्ट गरेर बताउनेवाला छु। र म ह्याप्पी पनि छु आज होइन, किनभने यसले भ्लग आज आफै स्टार्ट गरेको छ क्या, लगभग नभए यसले प्रायः गर्दिनँ, गरेकै छैन। अनि आज चाहिँ मेरो हल्का बिर्तामोडमा काम पनि थियो। आजको गर्मी यार कसम भनेको होला, आएर म एकछिन ढल्केँ होइन। गर्मीको कुरै छोडिदिउँ, गर्मी यस्तो छ नि, यस्तो छ नि झापाको गर्मी, आम्मामामा यार के हो के हो यो त आज 3-4 दिन जस्तो भयो यस्तो भएको होइन, पुरै फ्याक भइसकेको छ।
लास्टै छ गर्मी त, एकदम गर्मी छ।
बेलुका कसरी जानु वर्कआउट पनि कति
28 डिग्री पुगिसक्यो होला हौ अहिले त, 38, 38। यस्तो गर्मी छ नि गाइस, यस्तो गर्मी छ नि, त्यही पनि आज यस्तो गर्मीमा पनि पकाएर खुवाउँ न भन्ने भयो नि त मलाई, त्यही भएर बनाउन जाँदैछु।
गर्मी छ जिउ फेरि।
राजमाको लागि भनेपछि मैले प्राय सबै सामानहरू काटकुट गरिसकेँ। सो गाइज मैले चाहिँ यहाँ ग्यास अन गरिसकेँ नि त, अनि मैले यहाँ सामानहरू पनि रेडी गरिसकेँ। तेल is very important, तेल बिना कुनै पनि सब्जी बन्दैन, त्यही भएर मैले यहाँ चाहिँ तेल हालिसकेँ यति जति होइन। अब अलिक मजाले अझै यसलाई तात्न दिने, अनि त्यस पछाडि मेथी दाना पनि हाल्ने। आज गर्मी यति धेरै छ कि, यति धेरै छ कि फ्यान त खोलेको छु, तर यहाँ मजाले ग्यास चाहिँ बल्न दिइरहेको छ कि छैन, ग्यास चाहिँ बल्न दिइरहेको रहेछ। अनि अब तेल पनि तात्यो नि त, अनि त्यही भएर मैले चाहिँ यति मेथी दाना लिएँ। त्यो मजाले कालो भइन्जेल जति यसलाई फुर्न दिनुपर्छ नि त, त्यही भएर यहाँ फुरिँदैछ। फुरेपछि मात्रै अरू थोक हाल्नु होला, नत्र त तेल लास्टै गनाउँछ फेरि।
मेथी मजाले कालो भइन्जेलसम्म फुटिसक्यो नि त। त्यस पछाडि हामी यसमा एड गर्ने हो खुर्सानी अनि प्याज, टमाटर पनि यसमै हालिदिने। अनि त्यसरी मजाले चलाउने, टमाटरलाई गल्न दिनु पर्यो नि त, त्यही भएर हामी चाहिँ यहाँ अहिले नुन बेसारहरू चाहिँ अहिले नै एड गरिहाल्ने तेलमै। नुन भयो, अब यसलाई मजाले चलाउने।
ओहो, हात त डह्रो पो आएछ।
सो गाइस आज चाहिँ मलाई यसले क्यामेराम्यान बनाएको छ होइन। आज सबै स्टार्टिङ उसले गरेको, त्यसले एन्डिङ पनि मै गर्छु। तपाईँ आज क्यामेरा समाइदिनु, तपाईँ धेरै ठ्याक्क तपाईँ धेरै एकछिन हल्का हल्का मात्रै बोल्नु न त सबै मैले बोल्छु भनेर भनेको छु। होइन आँटेको अरे।
अब यहाँ चाहिँ मजाले टमाटर गलिसक्यो नि त, त्यही भएर अब ओ my God, त्यही भएर हामी अब यसमा आलु र राजमालाई एड गरेर मजाले चलाउँछु।
सो गाइस त्यस्तै हो होइन, कहिलेकाहीँ क्यामेराम्यान बन्दाखेरि पनि रमाइलो पनि लाग्छ त, कति बोल्ने कति बोल्ने के बोल्ने भन्ने जस्तो हुँदो रहेछ क्या। फेरि हामीलाई अब बानी छैन नि त प्रायः, अनि अब के बोल्ने के बोल्ने भन्ने हुँदो रहेछ। आज यसमा चाहिँ
त्यही भएर आज मै बोलिदिएको गाइस।
आज जिन्दगीमा फर्स्ट टाइमै फेरि, अन्त अरू बेला त जाउँ न बनाउन जाउँ न भनेर केही हिँड्दिनँ, मैले साथीहरूसँग जानु परेको छ क्या, कति जाउँ न भन्छ अँ।
आज चाहिँ अब
अनि आज चाहिँ फेरि म थिइनँ, उसले आफै स्टार्ट गरेको अरे। म चाहिँ बिर्तामोडमा
आज सरप्राइज दिएको, हजुरलाई सरप्राइज दिएको नि आज।
जाँदाखेरि आज के बनाऊँ के भनौँ कस्तो खालको कन्टेन्ट निकालौँ आज के गरौँ भन्ने सोच्दै थिएँ। उसले आएर ट्याक्क मलाई सरप्राइज दिँदाखेरि म त छक्क परेँ क्या, होइन होला भन्ने सुरुमा त भयो त हो भनेर यसो मोबाइल हेरेको त हो पो रहेछ, हो कि होइन? कहिलेकाहीँ त्यस्तो गर्नुपर्छ, कहिलेकाहीँ भ्लगर हुनुपर्छ गाइज।
अब मैले उता सबै थोक ओइरिसकेँ नि त, त्यही भएर मैले लसुनै केलाएको थिइनँ क्या। सो म चाहिँ यहाँ लसुन केलाउँदैछु। घरका लसुन हुन यो चाहिँ
अर्ग्यानिक लसुन
अर्ग्यानिक लसुन हुन, अनि त्यही भएर गाह्रो हुँदैछ मलाई केलाउन। साना साना छन् कि समय फेरि कति धेरै लाग्छ हो साना सानामा।
सानोमा मिठो पनि हुन्छ नि त,
साना मिठो पनि हुन्छ, फेरि घरको हो कि मजाले लाग्ने मिठो खालको खानु क्या लसुन पनि। त्यही भएर लसुन केलाउँदैछु। उता ओइरिँदैछ, पाक्दैछ। लसुन आफै ओइरिँदैछ, ग्यासले आफै ओइराउँदैछ।
आफै आफै ओइरिँदैछ। ओइराउनु भनेको त खानु हो नि,
ओइराउनु भनेको खानु हो।
नेपाली भाषामा ओइराउनु भनेको खानु भन्छ हो, काहीँ न काहीँ छ भने ओइरिनु भनेको ओइरिनु, ओइरिनु भनेको ओइरिनु हो।
अनि ओइरिनु भनेको चाहिँ ओइरिनु भनेको ओइरिनु, अनि ओइराउनु भनेको चाहिँ खानु।
सो गाइज हल्का ताप तापेर फेरि होइन, कोही चलाउनेलाई भयो जस्तो छ है,
चलाउनु त।
चला त
मैले चाहिँ यहाँ अघि केलाएर आएको यहाँ लसुन कुट्दैछु। उछिटेर जान्छ न लसुन पनि कुट्दा कुट्दै।
सुतिराख।
हाम्रो चाहिँ चना लगभग यतिको भइसके पछाडि अब हामी चाहिँ यसमा मरमसलाहरू लसुनहरू एड गर्छौँ। त्यही भएर मैले चाहिँ यहाँ मसला लिएँ यति जति, अलिकति एड गरौँ होला।
मसला जति हाल्यो त्यति मिठो है गाइज, के होइन?
अनि त्यही भएर हो, त्यही भएर म अलिकति यहाँ मिट मसला पनि हाल्दैछु।
ए
यहाँ अलिक स्वाद निकाल्छ नि त स्वाद। फेरि यसलाई मजाले चलाउने, मजाले चलाइसके पछाडि यहाँ अघि मैले यहाँ गरेको लसुन चप भइसक्यो, त्यही भएर अब यसमा लसुन एड गर्नेछौँ। लसुन अदुवा एड गरेर जे जे छन् यसमा एड गरेर फेरि एकचोटि मजाले चलाउने।
जे जे
अलिक यो नि रातो रातो हुने गरी भुट्नुपर्छ है यसलाई। यत्तिको यत्तिको आइसके पछाडि अनि मात्रै हामी यसमा मजाले फ्राई गरिसके पछाडि मात्रै यसमा हामीले पानी मिसायौँ भने मात्रै नरम पनि हुन्छ, मिठो पनि हुन्छ नि त। यत्तिको भयो। त्यही भएर अब हामी यसमा एड गर्छौँ पानी। पानी चाहिँ हजुरहरूलाई कतिको चाहिन्छ त्यो मात्रामा हाल्नु होला। मैले चाहिँ यहाँ यति मात्रामा पानी मिसाएको छु। अब त्यही भएर हामी यसलाई 5देखि 6 सिटीसम्म लाउने। अनि यहाँ मैले धनियाँ पनि चप गरेर आएको थिएँ, त्यो चाहिँ कहिलेको लागि राखेँ कि भन्नु होला होइन। यो चाहिँ अब सिटी गइसके पछाडि खाने बेलामा सर म्यारिनेट गरेर चलाएर एकछिन छोपिदिएर अनि निकालेर हामी यसलाई खानेछौँ। सो now let's start पुरी बनाउनको लागि।
त्यसले मलाई नबोल्नु भनेको छैन, म हल्का हल्का चसक चसक निस्किँदैछु होइन, चसक चसक निस्किँदैछु किनभने आज यसको भिडियो हेर न, उसले च्यालेन्ज दिएको अरे तपाईँको भिडियोमा भ्युज धेरै आउँछ कि मेरो भिडियोमा भ्युज धेरै आउँछ भनेर होइन।
आजको भिडियो मबाट हो नि त, त्यही भएर धेरै नबोल्नु, अलिकति बोल्नु।
Let's see कसकोमा आउँछ, मेरोमै आउँछ, आउनु त मलाई थाहा छ होइन।
of course मेरोमा आउँछ, मेरोमै आउँछ।
अनि अब यसले अब यो पुरी बनाउनलाई तयार गर्दैछ सामग्रीहरू, जुन म तपाईँलाई देखाउन लागेको छु यहाँनिर होइन।
मैले चाहिँ यहाँ तेल रेडी गरिसकेँ नि त। अब त्यसरी पुरी बनाउनको लागि मेन भनेको त हामी जसरी यो म के भन्छ सुक्खा रोटी आँटामा चोप्छौँ त्यसरी नै यसको विशेषता भनेको चाहिँ तेल हो नि त। त्यही भएर मैले चाहिँ यहाँ तेल लिएँ।
त्यसले चाहिँ के गर्छ, त्यसले के गर्छ मलाई पनि थाहा छ हल्का ज्ञान चाहिँ होइन। त्यसले चाहिँ टाँसिँदैन होला कि के हो।
टाँसिँदैन भन्दा पनि फुराउनलाई यसै पनि यो पकाउने त तेल नै हो नि त, त्यही भएर अगाडि नै तेलमा गरेर बेलो भने चाहिँ अझै राम्रो हुन्छ।
ल ठिक छ, हेरौँ होइन। आजको रेसिपी पनि रेसिपी प्लस यो होम भ्लग जस्तो पनि भयो, किनभने बाहिर निस्केर बनाउन पनि सकिँदैन, बाहिरको गर्मी म देखाउन पनि चाहन्न तपाईँहरूलाई, किनभने यो गर्मी तपाईँहरूलाई मैले मोबाइलबाट देखाएँ भने फ्यानमा अथवा जहीँ बसेर हेर्दै हुन्छ भने पनि गर्मी हुन्छ क्या। हेर्नु न यहाँ कस्तो छ, कुरै नगरौँ, आजको गर्मीको कुरै नगरौँ होइन। अनि आज स्मृतिले बनाएको भ्लगको पनि कुरै नगरौँ, फेरि खतरा बनाएको छु भनेको चाहिँ मैले हेरेको चाहिँ छुइनँ होइन, आएर हेरेको छुइनँ, म आएर डाइरेक्ट जोइन भएको हो। हेर्छु अहिले आएँ ओरे एकछिन ढल्केँ ओरे अनि जोइन भएँ डाइरेक्ट होइन। अब हेरौँ भ्लग भन्दा पनि यसले आज खाजा मिठो बनायो भने म त्यसमा ह्याप्पी हुनेछु फेरि गाइज होइन।
यहाँ हात धुन्छु। अब
अनि भ्लग त फेरि फेरि पनि बन्दै जान्छ नि त।
मैले चाहिँ हात सात धोइवरी आइसकेँ नि त, अब त्यही भएर हामी यो अघि निकालेको यो यतिको नरम भएको छ, यतिको नरम भएको छ, त्यही भएर हामी यसलाई प्लास्टिक पोलिथिनबाट झिकेर एकचोटि फेरि मजाले मोल्छौँ। जति मजाले मोल्यो, जति मजाले राख्यो त्यति मजाले हुने हो नि त यो। त्यही भएर फेरि एकचोटि पुरा अघि भने जस्तो न्वारानको बल लगाएर यसरी फेरि मुस्ने यसलाई मजाले, ताकि कुनै पनि त्यो लेग्रा के के भन्छ हौ, के भन्छ हौ यस्तो यो आँटामा भएको त्यो क्लट्सहरू के के भन्छ हो, त्यो केही पनि नरहोस् आँटामा भएको, यो डमा भएकोलाई के भन्छ
केलाई आजको रेसिपी यसको अरे पनि सोध्ने कुरा चाहिँ हामीलाई सोध्दैछ क्या फेरि।
होइन, मलाई अलिक बोल्नलाई अलिक नआएको शब्दहरू।
क्लब्स अनि के अरे यसलाई इङ्ग्लिसमा ड do do do
ड do, यस कतिको आउँदो भन्नु भने गरेको do भन्नुभयो है।
do clubs अरे
क्लट्स, क्लट्स, डो, डो अनि क्लट्स,
भन्नु न, यो आँटाको पिठो अनि त्यसको डल्लो के को डक्स।
आँटाको डल्लो, आँटाको डल्लो,
यस आँटाको डल्लो हो यो खासमा नेपाली भाषामा।
पुरी दह्रो, पुरी दह्रो भन्ने रहेछ है।
इङ्ग्लिस
यहाँ कत्रो, यहाँ कत्रो छ।
खाने मान्छे पनि डह्रो छु नि त, गर्मी बित्तिमा
ओहो, मलाई यसो गर्ने अप्ठ्यारो भइरहेछ हौ, फेरि हातै गलो यस्तो गर्दा गर्दै। यत्रो यत्रो लिएँ मैले चाहिँ होइन,
झन्डै बन्द गर्दैछ,
म बनाउँदैछु।
फेसबुक चलाउन आँटेछ म त
मैले यहाँ डल्लोको पिस चाहिँ यत्रो लिएँ। अब यसलाई सर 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 सबै गर्दै जाने यत्तिकै मात्रामा।
So guys at the end म नभई हुँदैन यहाँनिर केही काममा पनि होइन। म पनि हात धोएर जोइन भइसकेँ यहाँनिर, किनभने यो गलीहरू पुरै पूर्ण रूपमा गलिसक्यो अरे।
हातै गलो क्या यो, हो त्यस्तो लामो बनाएर होइन, अनि यत्रो यत्रो साइजमा निकाल्नु न, यत्रो यत्रो
के गर्नुपर्ने होला यस्तो लामो पार्नुपर्ने हो। मलाई पनि यो आउँदा चाहिँ आउँदैन कि।
काट्दै जानु। अब काट्दै जानु, धेरै ठुलो भयो यत्रो। हो यत्रो, गुड।
यस यो जति सानो भयो होइन त्यति राम्रो र मिठो बन्छ। जुन मलाई पनि आइडियाहरू अलिअलि छ, योभन्दा खाना खाँदा म मिठो बनाउँछु फेरि होइन। तपाईँहरू पत्याउनु हुन्न होला तर दामी बनाउँछु।
न न न न चिया पनि मजाले पकाउन आउँदैन हजुरको दादालाई। अब यति गरिसके पछाडि बेल्नै पर्यो, हात पुरै गलो क्या यो गर्दा गर्दै मेरो।
So guys at the end हामीहरूको डल्लो बनाउने काम पनि सकिसक्यो होइन। डल्लो हाम्रो
लगभग यतिवटा बन्यो होइन,
रमाइलो हुन्छ, धेरै भएको चाहिँ मलाई मनपर्छ गाइज।
रमाइलो खान थाल्यो।
थोर हुनुभन्दा बरु धेरै होस्, थोर चाहिँ नहोस् होइन, किनभने जति धेर भए पनि म सक्छु खाएर, थोर भयो भने चाहिँ गिद्दी हुन्छ फेरि।
यस
बाबा हुन्छ हाम्रो बाबा यहाँ पछाडि होइन। ल अब हाम्रो यो के अरे पुरी बनाउन सुरु भइसक्यो। स्मृति होटल खोलेर बस्नुपर्छ होला हौ हामी एउटा सानोतिनो
हजुर हुन्छ त, खोलिदिउँ न।
पुरी सब्जीको होटल। ए पुरी त हो त, पुरी सब्जीको होटल होइन, जुनमा म्यानेजर चाहिँ म हुन्छु, त चाहिँ कुकर हुन्छस्।
यस सेफ हौ,
कुकर हो,
हुन्छ त।
सेफ कहाँ हुन्छस् त, कुकर हुन्छस्। कुकर भनेको उ त फरक हो त्यो त्यस्तै बुझिस्।
म सेफ हो, safe, safe guys, I'm safe,
सेक होइन हौ, सेक भनेको त दुबईमा पो बस्नुहुन्छ, सेक होइन हौ।
safe हौ
सो गाइज अब यसमा निकै टाइम लाग्छ, यसको आधी घन्टा एक घन्टै लाग्छ जस्तो लाग्यो मलाई चाहिँ यसको पारामा। अब यसमा पनि मै भिड्नुपर्छ कि क्या हो,
पर्छ नि।
मैले भने होइन, यसले भन्दा धेरै राम्रो कामहरू म गर्छु क्या फेरि, यसको नाम मात्रै हो।
गाइज अब यो कार्यक्रम पनि सिद्धियो यहाँनिर होइन,
आधी उधी सक्यो, अब तिनवटा छ, अब तिनवटा मात्रै छ,
आधी उधी सक्यो, अलिकति उसले त्यो पकाएर डल्ला तिनवटा बाँकी छ होइन, उसले अरू जम्मै यता बनाइसक्यो। एक दुईवटा फुलाउँदै थियो, ट्राई गर्दै थियो, फुल्छ कि फुल्दैन भनेर हल्का फुलेको छ, सबै फुलेको छ लगभग। एक दुईवटा के के नमिलेर एउटा चाहिँ फुलेन होला नि अघि है।
एउटा फुलेन। अर्को एउटा चाहिँ मैले एकदम पातलो बेलेको थिएँ नि त।
गाइज पुरी भनेको बाक्लो हुनुपर्छ हो कि होइन, पुरी बाक्लो हुनुपर्छ।
हो,
सो गाइज फोटो खिच्न उभेकी होला, तर मैले भिडियो बनाउँदैछु होइन यहाँनिर।
पुरीको के अरे यो सेप चाहिँ डजन्ट म्याटर है यो पुरी बनाउँदाखेरि चाहिँ होइन, तर सेप चाहिँ राम्रै भएको छ यतिसम्मको।
होइन मिस्टेक भयो भने डजन्ट म्याटर, मिस्टेक भएन भने फेरि म्याटर नै फेरि हो कि होइन।
यस
ठुलो सानो भयो भने चाहिँ म्याटर हुँदैन।
म्याटर हुन्छ। ठुलो सानो पातलो बाक्लो भयो भने चाहिँ एकदम धेरै नै म्याटर गर्छ कि। मैले यहाँ दुई तिनवटा ट्राई चाहिँ गरिसकेको थिएँ, मजाले फुल्ने खान यस्ता भएका खानले फुलेर मजाले फुल्छन्।
ल ओक्लम
Thank you. मजाले तेल, ल मजाले तेल तातेकै रहेन रहेछ।
ए
ए तर केही छैन, फुलिँदैछ।
पुरी बनाउने रहेछ, यसले गरी खाने रहेछ होइन। अब हामी होटल खोलेर अब बस्ने कि के हो,
होटल खोलेर बस्नुपर्छ।
अब होटल खोल्ने, हामी होटल खोल्ने।
मजाले फुल्यो है यहाँ पुरी।
खोइ ओ ओ ओ ओ ओ खोलियो। सो गाइज यो कुरो पुरी बनाउने तरिका, अलिकति तेल हाल्ने, तेल अलिकति भनेर डुब्ने गरी हाल्ने, अनि त्यसपछि यिनै कुराहरू हाल्ने, यी कुराहरू हालेपछि आफै यस्तो हुन्छ है, हो कि होइन। नुन सुन हाल्नु पर्दैन यहाँनिर, केही पनि हाल्नु पर्दैन, मसला ससला केही हाल्नु पर्दैन। पुरी आफैमा गुलियो हुन्छ, पुरी आफैमा तितो, पुरी आफैमा अमिलो हुन्छ। त्यो चाहिँ दिन पुरानो पुरानो हुँदै गयो भने किन हुँदैन ल। आजको पुरी पर्सि खायो भने त अमिलो हुन्छ, निकर्सी खायो भने त नुडी परेको हुन्छ नि। त्यस्तै हो, केही हाल्नु पर्दैन पुरीमा, जस्ट तेल हाल्ने निकाल्ने सक्यो। सो फाइनली गाइज पुरीको रेसिपी पनि आजलाई स्थगित भइसक्यो, I mean सकिसक्यो, बनाएर सकिसक्यौँ। अब जस्ट खाना मात्रै बाँकी छ होइन।
अब यहाँ मैले अघि काटेर राखेको धनियाँलाई पनि अब यहाँ यस्तो भएको छ कि यहाँ हेर्न सक्नुहुन्छ है।
देखिँदैन, म देखाउँदिनँ।
अब हामी यसलाई यसमा एड गरिदिने, एकचोटि मजाले चलाएर अब यसलाई छोपिदिने, अनि हाम्रो खाजा रेडी भयो।
मै भनिदिइहाल्छु नि त्यो त, ट्याक्क अघि जुन थियो नि त्यो हाल्ने, अनि जुन थियो नि त्यसलाई छोपिदिने, जुनले छोपेको थियो त्यसैले छोपिदिने, अनि जुन थियो नि जुन तारा।
अघि जुन थियो नि, कुन थियो? जुन थियो, जुन थियो सितारा
अब गाइस त्यस्तो कुरो भनेको होइन, बनिसक्यो। अब खाने, खाएर टेस्ट गर्ने, टेस्ट गरेर म बताउने छु कस्तो छ भनेर। गाइस यसमा चाहिँ अहिले यहाँ पुरा पर्सिँदैछ, सबैजनालाई भाग लगाउँदैछ लस्करै होइन, प्लेटभरि। कस्तो छ टेस्टहरू
मजाले फुलेको है, मजाले फुलेको रोटीहरू
हेर्दाखेरि त मिठो छ होइन, पर्सिँदैछ स्मृतिले। स्मृति मिठो छ, टेस्ट गरिसकिसक्यो नि?
एकदम छैन गरेको। भान्सा टेस्ट गर्छन् अगाडि,
ए ठिक छ, त्यसो भए मै टेस्ट गर्छु है,
तिन तिनवटा भाग लाग्ने रहेछ।
धेरै बनाएको छ नि त। मै कस्तो छ टेस्ट, कस्तो लाग्यो?
मिठो लाग्यो, मिठो खतरा।
खतरा छ, बा दामी छ।
एकदम मिठो भएछ, मिठै बनाएको छ भन्ने महसुस भयो आज। रोटी पनि मजाले फुलिरहेछ, एकदम मजाले, सब्जी पनि साह्रै मिठो भएछ।
बुहारी जस्तै फुलेको रहेछ रोटी।
होटेल लाइनतिर राख्दा ठिकै होला,
होला होला।
राख्दा भने भोलिदेखि
पुरी सुरी बनाउन ओर्न व्यवस्थित।
बाबु यहाँ यो हो तपाईँको बा, अझै पुरी ल्याइदिउँ?
कान्छालाई सोध, कान्छाले पनि के।
कान्छा सुरु गर्दैछ न, आउँदैन त गइसक्यो।
कान्छालाई पनि छ राखिदिएको, अब आउनुहुन्छ कि?
आउँदैन हो त।
सो फाइनली गाइज आजको हाम्रो फिस्ट, पुरीवाला फिस्ट चाहिँ हाम्रो सकिसकेको छ। सबैले लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। आजको गर्मी यति धेरै छ कि यति धेरै छ कि भनेर भनी साध्य नै छैन। अहिले पनि म खलखली भइसकेँ। पानी खान चाहिँ नबिर्सिनु होला। र आजलाई भने बाई।